तपाईँलाई के को लागि आउनु?
हामी पूजा गर्न आएको।
आज विशेष के दिन हो?
आज विशेष हाम्रो साउनको
अन्तिम सोमबार हो।
व्रत लिनुभएछ?
हजुर, व्रत लिएको छ।
व्रत लिएर आज हामी समापन गर्न आएको हो।
ए, समापन आज समापन चाहिँ कसरी गर्नुहुन्छ?
शिवजीलाई जल अर्पण गरेर।
हजुर।
गर्मी भयो।
विशेष आज यो दिन चाहिँ यति धेरै यहाँनिर भक्तजनहरू आउनु भएको छ, यति धेरै भिड, कतिखेर दर्शन गर्नुहुन्छ तपाईँ? लामो लाइन लाग्नु भएको छ।
हुँदैछ।
हामीलाई लाइनले केही फरक पर्दैन, हामी त दर्शन गर्न आएको, जति बेला भए पनि गर्छौँ।
ए, दर्शन गर्दा चाहिँ के के आस्था राखेर दर्शन गर्दै हुनुहुन्छ तपाईँहरू?
लागि राम्रो हो, आफ्नो श्रीमानको घर परिवार
सबैको लागि राम्रो।
ए, श्रीमानको आयुको लागि हो।
श्रीमानको आयुको लागि हाम्रो आस्था भरोसा सबै मनबाट गरेको छ।
सबै छ। अन्तमा के भन्न चाहनुहुन्छ अन्य मानिसहरूलाई?
अन्य मानिसहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू पनि आउनुहोस् शिव शताक्षीमा, यति राम्रो छ, तीर्थस्थल छ होइन, अब आफ्नो मनोकामना पुरा हुन्छ भन्न चाहन्छु र एकदम पिकनिक आउनुहुन्छ भने एकदम राम्रो।
भरोसा गरेको छौँ, विश्वास गरेको छौँ।
हजुरको?
मेरो पनि त्यही हो।
त्यही हो हजुरको। हस् त, धन्यवाद।
हाम्रो एउटै हो, हामी एउटै हो।
ए हो।
हजुर।
आज साउनको सोमबार।
हामी बिर्तामोड वडा नम्बर 2, बिर्तामोड 2 नम्बरबाट आएको।
आज विशेष पूजाको लागि है?
हजुर, भगवानको
आज के पूजा हो खास चाहिँ आज?
आज शिवको पूजा गर्न आएको, सोमबार, लास्ट सोमबार हो नि त आज, अन्तिम सोमबार।
अन्तिम सोमबार भएको कारणले गर्दा आज व्रत बस्नु भएको छ।
हजुर।
के को लागि चाहिँ व्रत बस्नु भएको छ? व्रत बस्दा चाहिँ के हुन्छ, यसको के होला नि त तपाईँहरूको?
शिवजीको लागि हो होइन,
शिवजीको लागि कि श्रीमानको लागि?
शिव आज खासमा चाहिँ शिवजीको हो होइन, शिवजीलाई आज साउनको अन्तिम सोमबार जलधारा गरेर अनि हामी पतिको लागि पनि
व्रत बसेको, पतिको लागि पनि व्रत बसेको।
कस्तो लाग्यो तपाईँहरूलाई शताक्षी धाम?
एकदम रमाइलो, एकदम आनन्द लाग्यो, यी बसिरहँ जस्तो लाग्यो, एकदम आनन्द लाग्यो।
पहिलाभन्दा धेरै राम्रो बनिएछ अहिले।
के के परिवर्तन तपाईँहरूले देख्नुभयो?
सबै अहिले त धेरै शिवलिङ्गहरू धेरै परिवर्तन भएको रहेछ, साह्रै रमाइलो लाग्यो
रमाइलो लाग्यो हामीलाई, धेरै रमाइलो लाग्यो, आइरहँ जस्तो लाग्यो, फेरि फेरि पनि आइरहन्छौँ हामी।
के भन्न चाहनुहुन्छ तपाईँहरू देश तथा विदेशमा रहनुभएको सबै दर्शकहरूलाई, यतिखेर तपाईँलाई इन्टरनेटको माध्यमबाट हेरिराख्नु भएकोलाई के भन्न चाहनुहुन्छ शताक्षी धामको बारेमा भन्नुपर्दा?
शताक्षी धाम धेरै तीर्थस्थल, एकदमै पुरानो तीर्थस्थल हो, एकदमै पुरानो, हामीले थाहा पाएदेखि जानेदेखि पुरानो तीर्थस्थल हो। यहाँ आएर यहाँको भगवान्को दर्शन गर्नु होला, एकपल्ट हेर्नु होला सबैले, एकदम रमाइलो छ यहाँ, राम्रो छ, आनन्द आउँछ। यहाँ आएर बसेपछि धेरै नै भगवान् नै प्राप्त गरे जस्तो हुन्छ हामीलाई, त्यस्तो हुन्छ। एकचोटि चाहिँ आएर सबैले देश विदेशमा रहनुहुने सबैले एकचोटि शताक्षी धामको दर्शन गर्नु होला भनेर भन्न चाहन्छु।
हस् त, धन्यवाद।
पुग्यो भने त्यो उपलब्धि हुँदैन भन्छन् र हामीले भगवान प्राप्तिको लागि केही न केही कष्ट समय व्यतीत गर्नैपर्छ। त्यो गर्दै गर्दा यसै क्रममा हामीलाई विकास प्रसाई बिर्तामोड एकबाट 2501 रुपियाँ प्रदान गर्नुभएको छ।
साउनको अन्तिम हप्ता यस शताक्षी धाममा व्यापक हामीले पनि सोचेको भन्दा पनि अझै धेरै तीर्थयात्रीहरू दर्शन गर्नु आउने, शताक्षी धाममा जल चढाउन आउनेहरू बृहत रूपमा आज देखियो, असाध्यै धेरै देखियो। यसको लागि हामी शताक्षी धाम समितिले चाहेको जस्तो त व्यवस्थित गर्न सकेनौँ, यसलाई व्यवस्थित गर्ने क्रममा छौँ। कतिपय कुराहरू यहाँको धेरै कुराहरू समस्याहरूलाई समाधान गर्ने कोसिसमा छौँ, निरन्तर गरिरहेछौँ। शताक्षी धाम निरन्तर लागिरहेछ, शताक्षी धामका समितिहरू निरन्तर यसमा खटिरहेछन्। बिहान मोटामोटी 5:30 बजीदेखिको यो लाइन हो, अब अहिले 10 बजिसक्यो, अहिले पनि निरन्तर यत्रो लाइन छ, देखिरहनु भएको छ सबैलाई। बृहत यहाँनिर शताक्षी धाम समितिका सदस्यहरूले मात्र यसलाई समाधान गर्न नसकेर यहाँका स्काउटका भाइ बहिनीहरू आएर राष्ट्रिय रमणीय मावि दुधेका स्काउट भाइ बहिनीहरू आएर धेरै सहयोग गर्नुभएको छ। त्यस्तै गरी झिलझिले सेभेन सिक्स बोर्डिङका भाइ बहिनीहरू पनि आएर एकदम सहयोग गरिरहनु भएको छ। र विभिन्न यहाँका समाजहरू पनि सामाजिक व्यक्तित्वहरू आएर पनि यहाँ सहयोग गरिरहनु भएको छ। उहाँहरू पनि यो लाइन मिलाउने क्रममा यहाँनिर भक्तजनहरूलाई कसरी भित्र मन्दिरमा लगाएर दर्शन गराउने, कसरी जल चढाउने वातावरण बनाउँदैछन्, सबैले सहयोग गरिरहेछन्। यहाँ सबै सहयोगीहरूको धाम समिति आभार तथा उहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
सप्ताह
क्यामेराम्यान हुनुको फाइदा यही हो, जसको नि।
हजुरको परिवारमा सुख शान्ति समृद्धि मिलोस्, सबै सबैका मनोकामनाहरू पूर्ण होऊन्।